अर्थोपेडिक गयौँ, अब हड्डी सम्बन्धी होला होइन, त्यहाँ पनि पत्ता लागेन। अब यहाँ राम्रो छ डाक्टर प्रज्वलमान श्रेष्ठ भनेको नाम चलेको डाक्टर, जुन यो अर्थोपेडिकको एकदम सिनियर भनेर यो ब्लू क्रस हस्पिटलमा असोज 9 गते हामी आयौँ बुवालाई लिएर। बुवा पनि आफै स्कुटर चलाएर आउनु भएको, आफै चलाएर स्कुटर चलाएर आउनु भएको मान्छे।
आफैले चलाउनु भएको थियो उहाँले?
अनि त्यस पछाडि डाक्टरले ए तपाईँको त यो हड्डीको के अरे हात दाहिने हातको समस्या रहेछ, अब प्यारालाइसिसै हुनसक्छ, एकचोटि अब यो एक्सरेमा देखिएन, एक्सरे गऱ्यो होइन, एक्सरेमा देखिएन, एमआरआई गर्नुपर्छ भन्यो। अनि हामीले बुवालाई, अनि बुवाको त सुगर प्रेसर छ, अनि हामीले सोध्यौँ डाक्टर साहब सुगर प्रेसर छ उहाँलाई, अब यो एमआरआईमा अब उहाँको स्पाइनल यो पछाडि यो गर्दनको चाहिँ हड्डी फुटेको छ, यसलाई हामीले प्लेट एउटा त्यो 22 क्यारेटको त्यो सानो स्टिल जस्तो हाल्नुपर्छ भने मैले भने डाक्टर साहब उहाँको सुगर प्रेसर छ, सुगर प्रेसर भएको बिरामीलाई त अब त्यसै त उपचार गर्दा त रिक्सै हुन्छ होइन। अनि मैले त्यो भन्दा उहाँलाई हामीले 6 दिनसम्म अब्जर्भेसनमा राख्छौँ अनि सुगर प्रेसर कन्ट्रोल गराएर नै हामी उपचार गर्छौँ भनेर भन्नुभयो। ल ठिकै छ भने अब डक्टरले भनेको अनुसार त हामी त अब जानै पर्यो नि होइन, अब डक्टर भन्दा जाने हामी भने ल ठिकै छ भनेर गऱ्यौँ। त्यस पछाडि बुवाको
के चाहिँ जस्तो कि उहाँले हातमा प्रब्लम आउनुभन्दा अगाडि केही भएको थियो अथवा लड्नु भएको थियो अथवा त्योभन्दा अगाडि कुनै ठुलो बिरामी हुनुभएको थियो?
होइन केही पनि थिएन, बुवालाई अचानक चाहिँ दाहिने हात चाहिँ दुखेको हो, लड्ने ओर्ने त्यस्तो केही पनि थिएन।
एक्कासी भएको थियो।
अब दुखेपछि अब बुढाबुढी मान्छे दुख्यो होला भनेर अब दुखेपछि त छटपटाएपछि त हस्पिटल त ल्याउनै पर्यो होइन। अनि त्यस पछाडि अब एमआरआई गर्नुपर्छ, एक्सरेमा देखिएन भने पछाडि अब डक्टरले भनेको अनुसार गऱ्यौँ, एमआरआई गऱ्यौँ। एमआरआई गरे पछाडि बुवाको पछाडि गर्दन स्पाइनलको हड्डी फुटेर चाहिँ यो दाहिने हातलाई समस्या भएर नसा च्यापिएर तपाईँको बुवालाई गाह्रो भएको हो। यसको हामीले अपरेसन गरेनौँ भने उहाँलाई जे पनि हुन्छ, हार्ट एट्याक हुनसक्छ, सुगरको पेसेन्ट हार्ट एट्याक हुनसक्छ, प्यारालाइसिस भएर हातै चल्दैन भने। अनि त्यस्तो भन्दा त हामीले अब अप्सन हामीसँग के छ, अपरेसन। अनि अपरेसन गर्न अब कसरी जाने, अब हाम्रो बुवा सुगर प्रेसर हुन्छ भने हामी 6 दिन उहाँलाई अब्जर्भेसनमा राखेर सुगर प्रेसर कन्ट्रोल गराएर नै गर्छौँ भने 6 दिन भनेको असोजको 16 गते, असोज ए सरी 15 गते चाहिँ बुवाको अपरेसन भयो। बुवालाई सुगर प्रेसर कस्तो छ भनेर सोध्यौँ, एकदम राम्रो छ, अब अपरेसन गर्ने अष्टमीको दिन घर जाने शुद्ध डिस्चार्जको पनि डाक्टरले हामीलाई त्यतिखेर डिक्लेयर गरिदिएको थियो। सानो 1 घन्टाको अपरेसन भन्यो, ल ठिकै छ भने अपरेसन बुवालाई 5-6 बजेभित्र लगियो, 7 बजे ल तपाईँको अपरेसन राम्रो भयो, ल भेट्न जानु भन्दा हाम्रो मान्छे भेट्न पनि जानुभयो, होस आएर बोलेको, सक्सेस भएको, सबै सक्सेस भएको, त्यो झुट बोल्नु हुँदैन, अपरेसन सक्सेस भएको।
अपरेसन सक्सेस भएपछि सबैजना जानुभएको थियो।
अनि बुवा बोलेको, त्यसपछि रातभरि अपरेसन गरेपछि पोस्टअपमा लगिन्छ होइन बिरामीलाई, पोस्टअपमा राख्दा रातभरि राम्रो कन्डिसन, बिहान अचानक 8 बजे चाहिँ तपाईँको बुवालाई अचानक श्वास प्रश्वासको समस्या भयो, गाह्रो भयो भने। अनि किन गाह्रो भयो भन्दा अब जुन मलाई अब मेरो विचारमा उनीहरूले एक्सरे, मेरो एउटा भाइ गएको थियो होइन, बुवाको भान्जा, ऊ जाने बित्तिकै बुवालाई एक्सरे गर्न लगिएको थियो, त्यतिखेर बुवा ठिक हुनुहुन्थ्यो। अनि अचानक बुवालाई एक्सरे गर्ने क्रममा हल्लायो, त्यो भाइले देखेको छ होइन, हल्लाए पछाडि भान्जा मलाई गाह्रो भयो, गाह्रो भयो, गाह्रो भयो भने अनि ल ल ल भनेर त्यो भाइलाई नर्सहरूले ढकाल्दै बाहिर पठाए। अनि त्यस पछाडि ढकाल्दै बाहिर पठाएपछि अब उसलाई के भयो कि थाहा भएन। अनि अचानक हामीलाई त कति 8 बजे 9 बजेतिर आएर तपाईँको बुवालाई एकदम गाह्रो भएको छ, 5% आश छ भने, ल 5% भने पनि त अब हाम्रो मान्छे छ भने त हामीले डेफिनेटली ट्रिटमेन्टतर्फै लाग्नु पर्यो नि त।
जस्तो कि उहाँलाई श्वास प्रश्वासमा प्रब्लम आयो भन्नुभएको थियो डक्टरले, तत्कालै लानु भएको थियो कि केही छिनपछि चाहिँ उपचारको लागि लानुभयो?
हजुर हजुर, केही छिनपछि नै गर्नुभयो उहाँले, ढिलै गरेर मेरो बुवाको लापरवाही भएर नै बुवालाई त्यो जुन ब्रेनमा अब अहिले पछि थाहा पाइयो ब्रेनमा ब्लड जम्यो भने, हामी त हड्डीको अपरेसन गर्न आएको, कसरी हाम्रो बुवालाई ब्रेनको समस्या भयो? हामीले त न्युरो सम्बन्धी त हाम्रो समस्यै होइन नि।
जस्तै ब्रेनमा ब्लड जम्यो भन्ने कुरा पनि गर्नुभयो, यस विषयमा डक्टरले चाहिँ के भन्नुभएको थियो?
त्यो डक्टरले पहिला त्यसमा ब्रेनमा ब्लड जम्यो भनेन, अनि यसो भने त्यो गाह्रो भएपछि यसो भने 5% आश छ, अब भगवान्को प्रार्थना गरौँ भन्यो होइन, ल ठिकै छ 5% भने नै सास छौन्जेल आश हुन्छ नि त, डेफिनेटली अब भेन्टिलेटरमा हाल्नुपर्छ भने डक्टरकै सल्लाह बमोजिम हाल्यौँ।
पछि चाहिँ के भन्नु, के कारणले जमेको के भन्नुभयो?
ल बिरामी कन्डिसन कस्तो छ भन्दा एमआरआई गर्नु अघि सिटी स्क्यान गरियो, सिटी स्क्यान गरेर तपाईँको बुवाको ब्रेनमा केही पनि भएको रहेनछ भन्यो। ल ठिकै छ भने हामी खुसी भयौँ। अब के गर्ने त डाक्टर साहब भन्दा अब यसरी नै वेट एन्ड वाच गर्ने, आइसियुमा राख्ने, भेन्टिलेटर दिएर राख्ने, अनि सुधार हुन्छ, ढिलो सुधार हुन्छ भन्नुभयो। अनि त्यस पछाडि त अब हाम्रो अब जुन
आइसियु र भेन्टिलेटरमा चाहिँ कति दिन राखियो अथवा कति?
आइसियुमा त त्यो जुन अपरेसन गरेको भोलिपल्टदेखि भेन्टिलेटरमा राखियो, तुरुन्तै बुवालाई गाह्रो भयो, किनकि त्योभन्दा 7, 7:30सम्म सधैँ मान्छे फिका चिया खाएको मान्छेले कसरी चाहिँ उहाँलाई श्वास प्रश्वास गाह्रो भयो त?
गाह्रो हुन्छ भनेर त हामीले अपरेसन गर्ने बित्तिकै पोस्टअपमा लगिन्छ। बिरामीको कन्डिसन रातभरि नर्सहरूले अब्जर्भेसन गर्ने, अनि त्यस्तो बावजुद पनि हाम्रो पेसेन्टलाई किन चाहिँ त्यो ब्रेनमा ब्लड जम्न गयो त? यो डक्टरहरूकै नेग्लिजेन्सले गर्दा आज मेरो बुवालाई यस्तो भएको हो। अनि सिटी स्क्यान गरे पछाडि ब्रेनमा समस्या छैन भनेपछि ल हामी खुसी भयौँ। अब के गर्ने त, अब प्रोसेस के छ भन्दा अब यो बिरामीलाई कहीँ पनि लानु पर्दैन, यहीँ बसेर हामी ट्रिटमेन्ट गर्छौँ भन्यो। अब जुन अब यो हाम्रो हल्ला अब के छ भने भेन्टिलेटरमा राखे भनेको मान्छे मरेर पनि राखेछ भन्ने जुन हल्ला छ नि, त्यो हल्ला बन्यो जुन हामीलाई एकदम डर लाग्यो न, हाम्रो बुवालाई त्यतिकै राखेर हामीलाई झुलाएको हो कि भन्ने अब भयो। अनि हामीले यस्तै गरी मान्छे बोलायौँ, यताउता गरौँ। डक्टरले हामीलाई उता डक्टरको माथि उ त्यो क्याबिन हो, त्यहाँ माथि लगेर तपाईँको बुवा 70% राम्रो हुनुहुन्छ, 30% भनेको उहाँलाई प्यारालाइसिस हुने सम्भावना छ, मान्छे जाँदैन, हामी ग्यारेन्टी नै लिन्छौँ भनेर उहाँले यस्तै हामीलाई मिडिया साथीहरू पनि आउनुभएको थियो, कन्भिन्स गर्नुभयो। त्यसपछि त अब हामीले ठिकै छ भनेर गऱ्यौँ, सबै गऱ्यौँ। अब त्यो बुवाको अब नसाहरू हातबाट त्यो भेनबाट दिएको पनि स्वेलिङ भयो। त्यसपछि सिबिपी लाइन गर्नु पर्यो भने सिबिपी लाइन भने यो कुमबाट डाइरेक्ट त्यो पाइप छिराएर औषधि दिने रहेछ मुटुमा होइन, त्यो गऱ्यौँ, त्यो पनि ठिकै छ। सानो सर्जरी भन्यो, त्यो 45 मिनटको थियो, त्यो पनि राम्रै भयो, ल ठिकै छ भने। अब यो
लगभग कति दिनपछि चाहिँ हजुरले डेथ भएको कुरा थाहा पाउनुभयो?
हिजो भर्खरै हामीलाई डक्टरले भनेको होइन, हिजो फेरि पनि सिबिपी लाइन गर्ने भन्यो अचानक। हेर्नु है, अगाडि नै पनि दिइसकेको हो त्यो सिबिपी लाइन भनेको, नसा ब्लक भए पछाडि डाइरेक्ट दिने हो यो कुमबाट। अनि त्यो गरेपछि अनि सिबिपी लाइन पहिला त 35 मिनटमा सकेको सिबी लाइन हिजो 12:20देखि सुरु गरेँ। डक्टरले मलाई फोन गरे कहाँ हुनुहुन्छ भन्दा म यहाँ सिंहदरबार आइसकेँ, 10 मिनट लाग्छ डाक्टर साहब। डक्टरले जहिले पनि सिबिपी गर्नु अगाडि मलाई बिफोर आफ्टर पेसेन्ट देखाउनुहुन्थ्यो, बुवालाई यस्तो छ एकचोटि हेर्नुहोस्, भेन्टिलेटर झिकिदिन्छौँ, सास राम्रो छ भनेर देखाएको थियो। हिजो त अचानक उनीहरूले डिसिजन गरे, 10 मिनट त पर्खनु म एकचोटि बिरामी हेर्छु भन्दा मलाई बिरामी हेर्ने मौकै दिएन, उनीहरूले आफै सुरु गर्यो।
हजुरको भनाइअनुसार डाक्टरको नै लापरवाही छ होइन?
लापरवाही मेरो बुवालाई 2-3 दिन अगाडिदेखि नै यिनीहरूले गरेको हो। अनि सिबिपी लाइन एउटा बाहना बनाएर चाहिँ बुवालाई डेथ डिक्लेयर गरे हो। अहिले भन्छन् सिबिपी लाइन गरेकै छैन भन्छ।
जस्तै उहाँ आमा हुनुहुन्छ होइन हजुरको?
हजुर, मेरो मम्मी।
हजुर, बुवाको चाहिँ मेन रोग चाहिँ त्यही हातकै थियो?
हातको हो, अरू भन्ने चाहिँ सुगर प्रेसर हो, अरू रोग भन्ने छैन, लडेको पनि थाहा छैन।
त्यही पनि औषधिहरू खानुहुन्थ्यो।
मेरो बिहा गरेको 38 वर्ष भयो। मलाई कुनै दिनसम्म टाउको पनि नदुखेको, कुनै दिनसम्म ज्वरो पनि नआएको, एकदम चाहिँ राम्रो मान्छे थियो, सिधा मान्छे, लगन सपन नजान्ने, एकदम इमान्दारी सिधा मान्छे। हात दुख्यो भनेर यो हस्पिटलमा यसरी आएको मान्छे। सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, नसक्नु भए हामी अन्तै लान्छौँ भन्दा हामी सक्छौँ। मेरो अब अमेरिकामा 7 वर्ष गरेँ, बिएमबीमा 7 वर्ष गरेँ, म अपरेसन त मैले 200वटा गरेँ भनेर अनि डाक्टर श्रेष्ठ प्रजलले त्यसो भन्यो।
डक्टरले हामीलाई त्यसरी ग्यारेन्टी दियो कि
अनि त्यहाँबाट ग्यारेन्टी दियो, अनि त्यो त सानो अपरेसन हो भन्यो। भोलिपल्ट अपरेसन गरेको 1 घन्टा होस आएको, भोलिपल्ट एक्सरे गर्दाखेरि बटार बुटुट गरेछ, जताभावी लापरवाही गरेछ। अनि त्यतिखेर बिहोस भएछ, आँखा उरिँदै उग्दैन, अनिखेर त्यो बन्दको बन्दै भयो। अब हामीलाई एकदम डाक्टरको चाहिँ लापरवाही ठहरिएको छ, हामीले ठहराउँछौँ। हामी पीडित भयौँ, हाम्रो छवटा सातवटा छोराछोरी छ, हामी पीडित भइसक्यौँ, हाम्रो घरबास गइसक्यो, फाइनेन्समा घर राखेर हाम्रो झिटी राखेर चाहिँ हामीले ल्याएको।
हाम्रो यस
अब हाम्रो पाल्ने मान्छे त्यसो गरेर डाक्टरले मारिदिएपछि अब हामी कहाँ जाने, के खाने, कहाँ गएर बस्ने?
होइन, मेरो भनाइ चाहिँ यहाँ सुन्नु न,
हाम्रो मान्छे पनि मारिदियो, हामीले भनेको कुरा पनि सुनिँदैन।
दिनको 80-90 हजारको दबाई अहिले नर्सहरूले के भन्छ अरे, त्यो दबाई त उहाँलाई एकछिन नगरौँ न,
हिजो यहाँ खोप्दा यहाँ खोप्दा हामीलाई सुकुर्ती पनि गरेन, हेर्न पनि दिएन। मेरो छोरीले यसरी लात्ताले ढोका थोनेर अनि ढोका फोरेर गएपछि मात्रै अनि त्यहाँबाट हेर्नले बलजबतले दिएको हो।
मैले त्यो आइसियुमा ढोक एकछिन
यसरी भुँडी लात्ताले थिचेर यहाँबाट यस्तै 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 गरेर हामीलाई राम्रै कानबाट पानी हालेर आँखा घुमाइदिएर अनि त्यहाँबाट अनेक अनेक गरेर हामीलाई चमत्कार जस्तो गरेर भेन्टिलेसन राखेर आँखा
लाइन एउटा बाहना बनाएर चाहिँ बुवालाई डेथ डिक्लेयर गरे हो। अहिले भन्छन् सिबिपी लाइन गरेकै छैन भन्छ।
जस्तै उहाँ आमा हुनुहुन्छ होइन हजुरको?
हजुर, मेरो मम्मी।
हजुर, बुवाको चाहिँ मेन रोग चाहिँ त्यही हातकै थियो?
हातको हो, अरू भन्ने चाहिँ सुगर प्रेसर हो, अरू रोग भन्ने छैन, लडेको पनि थाहा छैन।
त्यही पनि औषधिहरू खानुहुन्थ्यो।
मेरो बिहा गरेको 38 वर्ष भयो। मलाई कुनै दिनसम्म टाउको पनि नदुखेको, कुनै दिनसम्म ज्वरो पनि नआएको, एकदम चाहिँ राम्रो मान्छे थियो, सिधा मान्छे, लगन सपन नजान्ने, एकदम इमान्दारी सिधा मान्छे। हात दुख्यो भनेर यो हस्पिटलमा यसरी आएको मान्छे। सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, नसक्नु भए हामी अन्तै लान्छौँ भन्दा हामी सक्छौँ। मेरो अब अमेरिकामा 7 वर्ष गरेँ, बिएमबीमा 7 वर्ष गरेँ, म अपरेसन त मैले 200वटा गरेँ भनेर अनि डाक्टर श्रेष्ठ प्रजलले त्यसो भन्यो।
डक्टरले हामीलाई त्यसरी ग्यारेन्टी
अनि त्यहाँबाट ग्यारेन्टी दियो, अनि त्यो त सानो अपरेसन हो भनौँ। भोलिपल्ट अपरेसन गरेको एक घन्टा होसाएको, भोलिपल्ट एक्सरे गर्दाखेरि बटार बुटुट गरेछ, जथाभावी लापरवाह गरेछ। अनि त्यतिखेर बेहोस भएछ, आँखा उरिँदै उग्रेन, अनिखेर त्यो बन्दको बन्दै भयो। अब हामीलाई एकदम डाक्टरको चाहिँ लापरवाह ठहरिएको छ, हामीले ठहराउँछौँ। हामी पीडित भयौँ। हाम्रो छवटा सातवटा छोराछोरी छ, हामी पीडित भइसक्यौँ।
हाम्रो यस
हाम्रो घरबास गइसक्यो, फाइनेन्समा घर राखेर हाम्रो झिटी राखेर चाहिँ हामीले ल्याएको। अब हाम्रो पाल्ने मान्छे त्यसो गरेर डाक्टरले मारिदिएपछि अब हामी कहाँ जाने, के खाने, कहाँ गएर बस्ने?
होइन, मेरो भनाइ चाहिँ यहाँ सुन्नु न,
हाम्रो मान्छे पनि मारिदियो, हामीले भनेको कुरा पनि सुनिँदैन।
दिनको 80-90 हजारको दबाई अहिले नर्सहरूले के भन्छ अरे, त्यो दबाई त उहाँलाई एकछिन नगरौँ न,
हिजो यहाँ खोज्दा यहाँ खोज्दा हामीलाई स्वीकृति पनि गरेन, हेर्न पनि दिएन। मेरो छोरीले यसरी लात्ताले ढोका थोनेर अनि ढोका फोरेर गएपछि मात्रै अनि त्यहाँबाट हेर्नलाई बलजबतले दिएको हो।
मैले त्यो आइसियुमा ढोक एकछिन।
यसरी घुँडी लात्ताले थिचेर यहाँबाट यस्तै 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 गरेर हामीलाई राम्रै कानबाट पानी हालेर आँखा घुमाइदिएर अनि त्यहाँबाट अनेक अनेक गरेर हामीलाई चमत्कार जस्तो गरेर भेन्टिलेसन राखेर आँखा।